पोलिटिक्समा खासै मेरो नलेज थिएन पहिला होइन। बालेन दाई आइसकेपछि चाहिँ एउटा छुट्टै त्यो ओहो यस्तो पनि हुँदो रहेछ भन्ने एकदम रेस्पेक्ट गर्छु मैले चाहिँ दाईलाई। अरू नेताहरूभन्दा पनि बालेन दाईलाई चाहिँ एकदमै रेस्पेक्ट मेरो चाहिँ।
बालेन शाहको चाहिँ पर्टिकुलरली गणेशलाई चाहिँ के कुरा मनपर्छ अहिले जुन ओभरअल जति निहाल्नु भयो आफूले?
उहाँको त पहिलेदेखि एक त ऱ्याप सुनिरह हो, पहिले एकचोटि पनि भेट भएको छ मेरो होइन। त्यो उहाँको त्यो पर्सनालिटी नै ओहो टाइपको थियो कि त्यतिखेर नै।
क्या मिठो लाग्ने।
एकदेव दाईहरूसँग भेट्दाखेरि पनि त्यो केही बोल्न नसके कि त्यो दाईहरूसँग जुन चिल हुन्छ नि, ओहो दाई त कडा टाइपको त्यतिखेरै लाग्थ्यो। पछि मेयर भइसकेपछि त दाईको अलगै छ, जे होस्
अलगै।
दामी छ।
राम्रो लाग्छ।
ओके, हाम्रो पवनतिर जाउँ।
हजुर,
पवनले त क्याम्पेनिङ पनि गरेको छ, मलाई थाहा छ।
म धेरै हिँडेँ नि दाइसँग, धेरै हिँडेँ। दाइले पिके भाइन्सको मेरो भिडियो पनि खेल्नु भएको छ एउटा चुनाव सम्बन्धीको होइन त्यति बेला। अनि दाइको गाडीमा निकै हिँडेको छु म त्यति बेला। त्यस पछाडि चाहिँ भेट भएको छैन, तर इन्सपिरेसन हो क्या हाम्रो लागि दाइ चाहिँ, युथको लागि।
कस्तो लाग्थ्यो जस्तो चुनाव जित्नु अगाडि उहाँको व्यवहार कस्तो थियो?
व्यवहार राम्रो कस्तो लाग्थ्यो भने त्यति बेला उहाँले चाहिँ अब सपोर्ट गर्नुपर्छ है भाइ होइन, त्यति बेला हामीले यो तिम्रो अब युट्युबबाट यताबाट उताबाट सपोर्ट गर्नुपर्छ है अब यो भनेर भन्नुहुन्थ्यो। हामी पनि खुसी खुसी हामी यहाँ क्याम्पेनिङ नै गरेर हिँड्यौँ, मान्छेको घर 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 दैलो कार्यक्रम पनि गरियो। अनि ठिक लाग्छ, गजब लाग्छ, आँट बबाल। त्यति बेला पनि मलाई दाइले मलाई हिन्दीमा पनि बनाउन तिम्रो भाइन्सहरू भनेर सजेस्ट गर्नुभएको थियो।
त्यो बेला
त्यो बेला मैले डब पनि गरेँ, तर मिलाउन सकिएन, भएन, अलिक गाह्रै हुँदो रहेछ कि गणेशले
अहिले त्यो काम गणेशले गर्दैछ, गाह्रै छ।
गाह्रै रहेछ। मैले प्र्याक्टिसको लागि पनि गराएको थिएँ होइन, जस अझै त्यो पैसा भएन, अझै त्यो नेक्स्ट लेभलले नै गर्नुपर्ने देखियो त्यो चिज चाहिँ।
गाह्रै छ।
बिस्तारै हुन्छ गणेशको पनि।
ल्याङ्ग्वेजले गर्दा अलिक समस्या हुँदो रहेछ।
अब पवनलाई चाहिँ अब कम्पेरिजन टु पुरानो हाम्रो दिग्गज रेस्पेक्ट गर्नुपर्छ। अहिले त अब बिल त पास भएको छैन अहिलेसम्म होइन, जुन अहिले नियम आएको छ, बिल पास भएपछि अझै डराउनु पर्छ होइन।
डर मर्दो छ।
तर अहिलेको लागि चाहिँ अब अहिले त्यति डर छैन नि त, भन्न पाइयो होइन, लाइक सेयर गर्न पाइँदैन भन्ने कुराहरू पनि आइरहेको छ होइन, यदि गभर्मेन्टको अगेन्स्टमा बोल्यो भने।
पाइन्छ, किन पाइँदैन, पोजिटिभ त्यस्तो न
त्यो कन्टेक्स्ट हेर्दाखेरि हाम्रो पुराना रेस्पेक्टेड नेताहरूलाई हेर्दा र अहिलेको नयाँ लिडर लाइक बालेन शाहलाई हेर्दाखेरि कतिको के डिफ्रेन्स पाउनुहुन्छ?
त्यो भाइब्सै छुट्टै हुन्छ पहिलो कुरा होइन। उहाँहरूको बोल्ने कुराहरूदेखि लिएर लेख्ने कुराहरूदेखि लिएर अनेक कुराहरू होइन, उहाँहरूले गर्ने कार्य काम गर्ने शैलीदेखि लिएर धेरै कुराहरूमा यस्तो त्यो रफ्तार हुन्छ क्या, एक किसिमको त्यो यङ ब्लड होइन, त्यो हरेक चिज देखिन्छ क्या। त्यो पुरानो त सुस्ताको जस्तो क्या हुन्छ नि, ट्रकमा चढेर हिँड्नु र कारमा चढेर हिँड्नुको डिफ्रेन्स हो क्या।
है, उहाँहरू चाहिँ कार, एडभान्स कार।
हो, एडभान्स कार हो।
अनि गणेशलाई पनि यही प्रश्न मैले गरेँ, किनभने पोलिटिक्स त्यति फलो नगरे पनि अहिले त फलो गरिरहेछ नि होइन। ठिक छ, पहिलाको कुराहरूलाई हामीले धेरै नकेलाए पनि उहाँहरूको काम त आफूले पनि देखाएको छ होइन।
हो।
सो रेस्पेक्ट गरौँ, उहाँहरूले पनि आफ्नो ठाउँबाट योगदान दिनुभयो होला। तर तपाईँलाई के लाग्छ अब चाहिँ यङ लिडर्सहरूले नै लाइक बालेन शाह, अर्कत सर, गोपी हमाल, रवि लामिछाने होइन, अरू पनि हुनुहुन्छ, धेरै आउँदै हुनुहुन्छ, अब चाहिँ देश युवाहरूको हातमा हुनुपर्छ जस्तो लाग्छ कि?
लाग्छ त्यो त पहिलेदेखि होइन, देशको अवस्था देख्दाखेरि पनि मेरै साथीहरू कति विदेश गइसके, अहिले सबैको 11-12 पछि कहाँ विदेश त्यो छ नि त। तर देशमै के गरौँ भन्ने त्यो अपर्च्युनिटीहरूले पनि अब साथ नदिया होला। अनि बालेन दाईको काम देखेर पनि एकदमै त्यो फोटोमै एनर्जी छ नि, हेर्नु नि यसो हुन्छ नि, त्यो छुट्टै किसिमको एनर्जी छ कि जुन अरू नेताहरूलाई हेर्दाखेरि आउँदैन।
अनि उहाँको विषयमा एउटा कन्टेन्ट बनाउनु पऱ्यो नि त गणेशले।
कन्टेन्ट अब सुस्तारी दाइले बनाइसक्नु भयो।
होइन, उहाँ त प्री इलेक्सनमा बना हो होइन, मैले त्यो हेरेको थिएँ।
हो।
आफूले चाहिँ अब राख्नु पऱ्यो क्या, दारी सारी राखेर आफू त कन्टेन्ट बनाइरहेको हुन्छ होइन, घरि हेलिकप्टर उडाउँछ, घरि पानीपुरी बेच्छ है होइन गणेशले।
पोलिटिक्स इन नेपाल भनेर हो कि क्या।
ओके, सो जियोस्, अब युवाहरू आउनु पऱ्यो।
कडा केटा।
जस बालेन दाई जस्तो मान्छे चाहिँ अरू पनि खाँचो छ पोलिटिक्समा।
अहिलेको सिचुएसन, हाम्रो देशको सिचुएसन हेर्दाखेरि हामी भेगमा नजाउँ, एकदम डेप्थ वेमा नजाउँ, कस्तो लाग्छ हाम्रो देशको कन्डिसन कुन स्टेजमा छ जस्तो लाग्छ? यहाँबाट हामी अब अब चाहिँ राम्रो गऱ्यो भने राम्रो हुन्छ, राम्रो गरेन भने हामी अझै 15-20 वर्ष पछाडि पछाडि पुग्छौँ जस्तो लाग्छ कि के छ?
हामी त पछाडि नै छौँ जस्तो लाग्छ होइन। अवस्था हेर्दाखेरि पनि अब खै के हो, उठ्न पनि गाह्रो जस्तो होइन। तर अब उहाँ जस्तो मान्छे आएपछि चाहिँ चेन्ज गर्न सकिन्छ।
सकिन्छ है।
अब जस्तो राष्ट्रिय राजनीतिमा हुनु पऱ्यो क्या उहाँ जस्तो मान्छे।
त्यो उहाँ जस्तो चाहिँ हुनु पर्यो।
जस्तो काठमाडौँको मेयर हुनुभयो उहाँ होइन, उहाँको क्षेत्राधिकार धेरै छैन नि त।
अहिले त स्थानीय हो,
यस्तो मान्छे चाहिँ टप लेभलमै भइदियो भनेदेखि चाहिँ केन्द्रमा आउनुभयो भने चाहिँ त्यस पछाडि
केन्द्रमा आउनु पऱ्यो।
सिधै पिएम हो कि।
डिरेक्ट इलेक्सन भइदियो भने पिएमको लागि त
उता युएसमा
ठाडै
उहाँको त
चाहिँ,
काँचै काँचै नै
चान्स आइछ।
युएसमा त अडियन्सले नै चुज गर्ने रहेछ नि भोटिङ गर्न,
हो, डिरेक्ट इलेक्सन हो क्या प्राइम मिनिस्टरको। अब यहाँ चाहिँ त्यो नियम चेन्ज गर्न सक्छ, तर गरेको छैन उनीहरूले।
तर गाह्रै छ।
किन गरेको छैन त्यो सबैलाई थाहा छ।
गर्दैनन्, गर्दैनन्, त्यो गर्दैनन्।
त्यो गाह्रै छ।
ओके, सो पवनलाई पनि यङ लिडर्सहरू आउनुपर्छ र देशको अवस्था अहिले जुन छ
यङ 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 भन्नाले उमेरले यङ मात्रै होइन, मेन्टालिटीले यङ हुनु पऱ्यो।
मेन्टालिटीले।
जस्तो पुरानो मलाई के लाग्छ भने नि दाइ होइन, जस्तो पुरानो नेताहरूमा पनि मलाई देशै बनाउँदिनँ, देशै सकिएरै जाओस्, खराबै भएर जाओस्, यो बर्बादै होस् देश भन्ने मेन्टालिटी चाहिँ छ जस्तो मलाई लाग्दैन कसैमा पनि। तर के भयो भने जुन सिँढीबाट उनीहरू चढेर टपमा पुगे नि, त्यो सिँढीको प्रत्येक खुड्किला खुड्किलामा समस्या छ क्या। त्यो सिँढीको जुन टेकेको खुड्किलामा जस्तो जस्तो कोही बिजनेसम्यानबाट फन्ड लिएको हुन्छ होला, कसलाई के, उनीहरूलाई रिझाउँदाखेरि उनीहरूलाई नरिझाइकन चुनाव जित्ने अवस्था पनि छैन नेताहरूको। उनीहरूलाई रिझाउँदाखेरि त्यो करप्सनको धेरै कुराहरू त्यहाँबाट लिक भइरहेछ जस्तो फिल हुन्छ मलाई होइन।
राइट।
त्यो चिजहरू कन्ट्रोल गर्नुपर्छ र पोलिटिकल आइडियोलोजीको कारणले गर्दा अथवा पोलिटिक्स के भन्छ कानुनको कारणले गर्दा ती कुराहरूले गर्दाखेरि देश पछाडि परेको हो भन्दा पनि मलाई चाहिँ ब्युरोक्रेसी क्या जुन कर्मचारी तन्त्र छ नि त्यसले गर्दा चाहिँ समस्या आएको हो जस्तो लाग्छ धेरै हदसम्म, त्यो फिल हुन्छ मलाई।
यो चाहिँ लजिक लाग्यो मलाई, किनभने हो नि कुनै प्रोसेसमा कसैबाट हामीले ल्याएको छौँ भने, मैले गणेशबाट केही ल्याएको छु जित्नको लागि भने त मैले गणेशलाई त पछि रुझाउनै पर्छ नि होइन।
हो हो हो।
सो त्यही नै त्यो लजिक छ।
जस्तै हामी दुईजनालाई तपाईँले अहिले तपाईँले चाहिँ तपाईँलाई यस्तो इमर्जेन्सी हामी दुईजनाले तपाईँलाई रिक्वेस्ट गऱ्यौँ, दाइ मलाई छोडिदिनु न यता के केही भन्यौँ होइन, दुईजनाले एउटै कुरा गऱ्यौँ भनेदेखि तपाईँले गणेश भाइलाई रोज्नुहुन्छ होला क्या पहिला, किनभने गणेश भाइसँग तपाईँ धेरै क्लोज हुनुहुन्छ पहिलादेखि नै होइन। ल भाइलाई म भनेपछि भाइ यसो भयो भने, किनभने त्यो कनेक्सन छ नि त, त्यो अब त्यो त्यसलाई नै लार्जर इस्युमा लगेर जाउँ न, त्यस्तै त्यस्तै त होला।
त्यस्तै होला। इन्टरनल पोलिटिक्स त हामीले बाहिरबाट मात्रै देखिरहेको छ नि त अहिले, यस्तो होला उस्तो, तर आफूले भनेको एउटा पोइन्ट चाहिँ यो हुनसक्छ कि इन्टरनल पोलिटिक्स, किनभने फन्डिङ हुन्छ इलेक्सनमा, फन्डिङ हुँदाखेरि त्यही हो, पछि गएर ठाउँमा पुगेपछि त उसलाई पनि त गरिदिनु पऱ्यो होइन।
समस्या त्यही हो,
अहिले केबल कार काण्ड आइरहेको छ ताप्लेजुङमा होइन, अब सबैलाई थाहा छ धार्मिक स्थल हो, तर पनि त्यहाँ बिजनेसको पोइन्ट अफ भ्यूमा धेरै कुरा डेभलपमेन्टको नाममा आस्थामाथि खेलवाड हुन खोजिरहेछ।
केबल कार हो अन्त नि हो। वास्तवमा त्यहाँको स्थानीयलाई नै त्यो चिज चाहिएको छैन, त्यो एरियामा त्यो चिजको आवश्यकता उहाँहरूले ठान्नु भएको छैन भनेदेखि त्यहाँ गरेको विकासको के अर्थ रह्यो क्या।
हो, राइट।